डाइटमा छु भनेर मोमो छान्नु पर्दैन, किनकि यो मैदा होइन, गहुँको आटाको होममेड भेजिटेबल मोमो हो। लो क्यालोरी तरकारीहरू युज भएकोले हेल्दी हुन्छ अनि स्टिम गर्न तेल पनि चाहिँदैन। तर हेल्दी हुन्छ भन्दैमा 15-20 वटा नखानु होला।
Hello guys, welcome to my YouTube channel. आजको भिडियोमा हामी बनाउँदैछौँ घरमै होममेड भेजिटेबल मोमो अनि साथमा टमाटरको स्पाइसी अचार। यो मोमो एकदम हेल्दी, टेस्टी अनि इजी पनि हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अचारको रेसिपीले मोमोलाई नेक्स्ट लेभलसम्म बनाइदिन्छ। सबै फ्रेस भेजिटेबल हो, त्यसैले मोमो झन् हेल्दी हुन्छ, टेस्टी पनि हुन्छ। सबै तरकारीलाई राम्रोसँग सफा गरेर धुनुपर्छ। टमाटरहरू अनि भेजिटेबल जे जे युज गर्नुहुन्छ सबैलाई राम्रोसँग सफा गरेर धुनुहोस् अनि एक एक गरेर सानो सानो टुक्रामा काट्नुहोस्, किनकि धेरै ठुलो टुक्रामा काटियो भने मोमोभित्र राम्रोसँग पाक्दैन। धेरै पानी भएको तरकारी छ भने हल्का त्यसलाई निचोरेर पानी निकाल्नुपर्छ। मुला, च्याउ, ब्रोकाउली सबैलाई सानो सानो पिसमा काट्नुपर्छ। अब हामी सानो सानो टुक्रामा काट्ने तयारी गर्दैछौँ। अनि टमाटरहरूको चटनी बनाउनुपर्छ। चटनी एकदम टेस्टी अनि स्पाइसी बनाउनुपर्छ अनि बल्ल मोमो मिठो हुन्छ। अब म काट्न सुरु गर्दैछु। सबै भेजिटेबलहरूलाई पालै पालो काट्नेछौँ। लसुनको पातलाई सानो गरेर काटिसकेपछि मैले अहिले ब्रोकाउली काट्दैछु। ब्रोकाउलीलाई पनि सानो सानो टुक्रा गरेर सानो पिसमा काट्नुहोस्। सानो पिसमा काटियो भने मोमो बनाउन पनि सजिलो हुन्छ, मोमो फुट्ने चान्स हुँदैन। अनि मैले अब च्याउ काट्दैछु। मसरुम पनि स्वास्थ्यको लागि एकदम हेल्दी हो, त्यसैले हामीहरूले मोमोमा मसरुम पनि मिसाउँदैछौँ। मसरुमलाई पनि सानो सानो टुक्रामा काट्नुहोस्। त्यसपछि आलु, मुला, इस्कुस कोरस्दैछु मैले पालै पालो। सबैलाई पालै पालो कोरसिसकेपछि हाम्रो किमा रेडी हुन्छ। अझै केही केही चिज त कोरस्नै बाँकी छ। किमा यस्तो देखिएको छ। यहाँ हल्का आलुमा अनि इस्कुस मुलामा पानी छ, जसको पानी अहिले हामीले पछि निचोरेर फाल्नेछौँ अनि बल्ल मोमोमा मरमसला, नुनहरू राख्नेछौँ। इस्कुस पनि यसरी नै पालै पालो कोर्नेछौँ। धेरैलाई इस्कुसको तरकारी मन पर्दैन भन्नुहुन्छ, तर तपाईँलाई तरकारी मन पर्दैन भने पनि मोमो एकदम मिठो हुन्छ। मोमोमा मरमसलाहरू राखेर किमा चाहिँ मिठो हुन्छ। तपाईँहरूले पनि आफ्नै घरमा पाइने इस्कुसबाट मोमो बनाएर खान सक्नुहुन्छ। भेजिटेबलहरूले वेट लसमा पनि मद्दत गर्छ, त्यसैले भेजिटेबल मोमो बनाएर खान सक्नुहुन्छ। अब सबैलाई काटिसकेपछि अनि कोरिसकेपछि पानी निचोरेर त्यसमा मरमसला, नुन हामीहरूले राख्छौँ अनि त्यसलाई मोलेर अनि किमा तयार हुन्छ। मैले मोल्दैछु। सबैमा नुन मरमसला पुगोस् भनेर मैले आफ्नै हातले मोल्दैछु। कसैले चम्चाले पनि मोल्नु गर्नुहुन्छ, तर चम्चाले मोल्दा चाहिँ भित्रभित्र नुन पुग्दैन, अलि असहज हुन्छ। हात सफा गरेर आफ्नै हातले मोल्न सकिन्छ। तपाईँहरूले पनि आफ्नै हात सफा गरेर मोल्न सक्नुहुन्छ। अब हाम्रो किमा रेडी भइसकेको छ। भेजिटेबल किमा, ब्रोकाउली, च्याउ, मुला, इस्कुस, आलु सबै चिज मिसाएर बनाएको भेजिटेबल किमा रेडी भएको छ। तपाईँहरूले पनि आफ्नो घरमा यसै गरेर जे जे एभाइलेबल छ त्यही भेजिटेबलहरू युज गरेर किमा बनाउन सक्नुहुन्छ। अब चाहिँ हामीहरू पिठोको तयारी गर्दैछौँ। किमा राम्रोसँग मिक्स भइसकेको छ। यसको स्मेल नै एकदमै मिठो आएको छ। अब यसलाई हामी साइडमा राख्छौँ अनि पिठोको डो बनाउन तयार गर्दै गर्छौँ। पिठोमा चाहिँ हामीहरूले आटा युज गर्छौँ। मैदाभन्दा आटा नै स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यसैले घरमा मोमो बनाएर खाँदा गहुँको आटा प्रयोग गर्नुहोस्। गहुँको पिठो हेल्दी पनि हुन्छ। तपाईँहरूलाई गहुँको मोमो मन पर्दैन भने मैदा पनि युज गर्न सक्नुहुन्छ। अनि बिस्तारै पानी हालेर यो पिठोलाई सफ्ट हुने गरेर मोथ्नुपर्छ। अनि डो धेरै हार्ड भयो भने मोमो कडा हुन्छ, त्यसैले सफ्ट बनाउनु पर्छ। सफ्ट भयो भने बेल्न पनि सजिलो हुन्छ। अनि सबै पिठोलाई मोलिसकेपछि 5-10 मिनटको लागि रेस्टको लागि छोडिदिनुपर्छ। डो रेडी भइसकेको छ। अब हामीहरू अचारको तयारीमा लाग्छौँ। अचारको लागि हामीहरू टमाटर, धनियाँ जे जे चाहिन्छ सबैलाई राम्रोसँग सफा गरेर अनि त्यसलाई अब काटकुट पारेर अनि के के राख्नुपर्छ त्यसको तयारी गर्दैछौँ। हामीहरूले हरियो सानो टमाटर, रातो टमाटर राखेका छौँ अनि अब हामी त्यसलाई फ्राई गर्छौँ अनि मिक्सरमा ग्राइन्ड गरेर अचार तयार गर्छौँ।
अचार एकदमै टेस्टी टेस्टी हुन्छ यसरी बनाएको। तपाईहरुले पनि आफ्नो घरमा यसै गरेर अचार बनाएर खान सक्नुहुन्छ। टमाटरहरू फ्राई हुँदैछ। यो सानो टमाटर हरियो पनि चटनी एकदमै मिठो हुन्छ, रातो भयो भने झन् मिठो हुन्छ। चटनीमा धनियाँ राख्यो भने चटनीको स्वाद नै फरक हुन्छ, मिठो हुन्छ। अनि यसमा हामीहरूले आलसको धुलो दाउन राख्छौँ अनि चटनी एकदम टेस्टी हुन्छ। चटनी मिठो भयो भने मोमो त्यसै नै मिठो हुन्छ। त्यसैले मोमो बनाउँदा चटनीलाई अझ धेरै प्राथमिकता दिएर चटनी मिठो बनाउनु पर्छ। हाम्रो टमाटरहरू पाक्दैछ, कलर चेन्ज गरिसकेको छ। अब हामी पाकिसकेपछि यसलाई हामी यसो चिसो बनाएर ग्राइन्ड गर्नुपर्छ। धनियाँ पनि राखेकी छु मैले। तपाईहरुलाई के राखेको कस्तो चटनी मनपर्छ, टमाटरको चटनी मनपर्छ कि अन्य कुनै चटनी मनपर्छ कि? मेरो फेभरेट चाहिँ यसरी नै पकाएको चटनी हो। अब यो चिसो भइसकेपछि हामीहरूले यसलाई मिक्सरमा राख्छौँ अनि ग्राइन्ड गर्छौँ। अब हाम्रो चटनी रेडी हुँदैछ, ग्राइन्ड हुँदैछ। यसरी बनाएको चटनी एकदम टेस्टी अनि मिठो पनि हुने गर्छ। जति खाए पनि हामीहरू यो चटनी खाएर थाक्दैनौँ। त्यसैले तपाईहरुले पनि आफ्नो घरमा यसै गरेर चटनी बनाउन सक्नुहुन्छ। ल, हाम्रो चटनीको अन्तिम लुक यस्तो छ। चटनी रेडी भइसकेको छ। अब यसमा नुनहरू केही कमी छ भने हामीहरूले थप्न सक्छौँ। देख्दा नै खाउँ खाउँ लाग्ने जस्तो टेस्टी, अमिलो पिरो ट्वाक्क सबै मिलेको चटनी हाम्रो रेडी भएको छ। केही कमी भए हामीले यसमा थपेर हामीहरूले यसलाई अब पर्फेक्ट बनाइसकेका छौँ। अब हाम्रो चटनी पनि रेडी भइसकेको छ। अब हामीहरू लाग्छौँ मोमो बेल्न। मोमोको सानो सानो डल्ला पारेर त्यसलाई बेल्नको लागि। मोमोको सानो सानो डल्लो पारेर त्यसलाई बेल्दा चाहिँ बिचमा अलिकति थिक, किनारामा अलिकति थिन गराएर बेल्नुपर्छ, जसले गर्दा बिचमा पातलो भएर त्यो मोमो हुन्छ नि, त्यो फाट्ने सम्भावना हुँदैन। त्यसले अथवा एकनासले बेल्न सक्नुहुन्छ। अनि मोमोमा फिलिङ राख्ने बेलामा पनि फुट्छ भनेर धेरै टाइट पनि राख्नु हुँदैन, ठिक्क राख्नुपर्छ। धेरै थोरै राख्यो भने पनि त्यो खाली खाली हुन्छ, धेरै राख्यो भने पनि फुट्ने सम्भावना हुन्छ। त्यसैले आफूले अन्दाजले जति राख्दा ठिक्क हुन्छ त्यसरी नै राख्नुहोस्। अनि त्यसलाई फोल्ड गरेर त्यसको सेप बनाएर राम्रोसँग स्टिम गर्नुपर्छ, नत्र रस बाहिर निस्किन्छ। हामीहरूले मोमोको सेप यता तयार गर्दैछौँ, उता पानी तात्दैछ। अनि मोमोको भाँडोमा हल्का तेल लगाएर राख्नुपर्छ, नत्र भने फेरि मोमो टाँसिन्छ। एक अर्कामा नटाँसिने गरी ग्याप राखेर अनि मोमो राख्नुपर्छ। मोमोको भाँडोमा, स्टिम गर्ने भाँडोमा राख्दाखेरि पनि। अनि आटाको मोमो चाहिँ मैदाको मोमोभन्दा अलिकति धेरै टाइम स्टिम गर्नुपर्छ। 15-20 मिनट स्टिम गर्दा चाहिँ मजाले पाकेको हुन्छ। यसरी नटाँसिने गरी ग्याप राखेर राख्नुपर्छ। हामीहरूले यता तयार गर्दैछौँ। तपाईहरूलाई आटाको मोमो कतिको मनपर्ने गर्छ? यति आटा हाम्रो पिठो अलिकति मलाई गिलो भयो जस्तो लाग्यो, त्यसैले फेरि मैले यो पिठोलाई फेरि मार्दैछु अलिकति टाइट बनाउनको लागि। गिलो भयो भने पनि यो बेल्नामा टाँसिने सम्भावना हुन्छ, त्यसैले ठिक्कको बनाउनुपर्छ, न धेरै टाइट न धेरै गिलो। यसलाई माडेर अनि फेरि मैले अब बेल्न सुरु गर्दैछु। अब मोमो बनाउँदैछौँ, सेप पनि अब मोमोको सेप आउँछ। अब यसमा फिलिङ गरेर एक एक गरेर फिलिङ गरेर अनि सबै फिलिङ गरिसकेपछि अनि यसलाई हामी स्टिम गर्छौँ। अनि स्टिम गरिसकेपछि फाइनल लुक पनि देखाउँछु।
तपाईहरूले पनि आफ्नै घरमा पाइने साग सब्जी, ब्रोकाउली, मुला, गाजर, इस्कुस जे जे छ तिनीहरूबाट हेल्दी मोमो बनाएर खान सक्नुहुन्छ। भेजिटेबल मोमोले तपाईहरूलाई मोमोको मात्र स्वाद दिँदैन, यसले वेट लसमा पनि मद्दत गर्छ, किनकि भेजिटेबलमा त्यतिको मात्रामा उसो हुँदैन, के भन्छ, फ्याट हुँदैन जति अरूमा हुन्छ। अनि यसमा क्यालोरीहरू पनि धेरै पाइन्छ, जसले गर्दा तपाईँको वेट लसमा पनि हेल्प गर्ने गर्छ। त्यसैले तपाईँ यदि वेट लस गर्न चाहनुहुन्छ भने घरमै भेजिटेबल मोमो बनाएर खानुहोस्। तर मोमो मैदाको नखानुहोस् कि आटाको खानुहोस्। मोमो वेट लस हुन्छ भनेर मोमो खाँदैमा फेरि धेरै पिस पनि नखानुहोस्, ठिक्क खानुहोस्, जसले गर्दा तपाईँको वेट लसमा पनि हेल्पफुल गर्नेछ।
भेजिटेबल मोमो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ, किनकि यसमा सबै भेजिटेबल युज भएको हुन्छ। हामीहरूले यसमा केमिकलहरू अथवा बाहिरको कुनै चिज युज गरेको छैन, त्यसैले यो स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। तपाईहरू वृद्ध मान्छे, बिरामी मान्छे, बाल बच्चा सबैले खान सक्नुहुन्छ। अनि आटाको युज गरेको हुनाले यसको बाहिरको त्यो के भन्छ बोक्रा पनि खान सकिन्छ, लेयरहरू पनि खान सकिन्छ, मैदा होइन, त्यसैले बच्चालाई पनि एकदम राम्रो हुन्छ। तपाईहरूले आफ्नो बच्चालाई पनि यो मोमो बनाएर खुवाउन सक्नुहुन्छ। तपाईहरूलाई पेट टाइट हुने समस्या छ भने पनि यस्तो भेजिटेबल मोमो खाँदा हल्का हुन्छ। त्यसैले ग्यास्ट्रिक भएको बेला अथवा तपाईहरूलाई बिरामी भएको बेला, केही खान मन नलागेको बेला पनि थोरै राम्रो मिठो चटनी बनाएर यसरी भेजिटेबल मोमो बनाएर खानुभयो भने तपाईलाई मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। तपाईहरूले सोयाबिन पनि युज गर्न सक्नुहुन्छ अथवा पनिरहरू पनि युज गर्न सक्नुहुन्छ। भेजिटेबल मोमोमा आफ्नो स्वाद अनुसार बनाएर खानुहोस्। भेजिटेबल मोमो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। अब हाम्रो मोमो लगभग तयारी हुँदैछ। हामीहरूले यसलाई स्टिम गर्नको लागि ग्याप नराखी टाढा ग्यापमा टाढा टाढा राखेर अब स्टिम गर्नको लागि छोड्दैछौँ। हाम्रो मोमो अब 20 मिनटमा स्टिम हुन्छ अनि रेडी भइसकेपछि हाम्रो मोमोको कलर यस्तो देखिएको छ। आटाको मोमोको कलर मैदाको मोमोको भन्दा थोरै फरक देखिन्छ। मैले फुटाएर पनि देखाउँदैछु। किमा एकदम दामी गरेर पाकेको छ, रेडी भइसकेको छ। अब खानको लागि मोमो रेडी भइसकेको छ। हाम्रो मोमो एकदम जुसी एन्ड टेस्टी बनेको छ। झन् अचारले त यसले मजा दिन्छ। अब तपाईहरूले पनि यसरी नै आफ्नो घरमा बनाएर खानुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अर्को भिडियो सजिलै तपाईको युट्युब च्यानलमा आओस् भन्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् ताकि अर्को भिडियो पनि सजिलै आउनेछ। अनि हामीसँग रहेको आटाको डोबाट हामीहरूले यस्तो सानो सानो पिसहरू बनाएर यसलाई पानीमा बोइल गरेर खाँदा अचारसँग खाँदा एकदमै हेल्दी हुन्छ, जुन तपाईहरूले पनि खान सक्नुहुन्छ। अनि हाम्रो मोमोको फाइनल लुक यस्तो देखिएको छ। आटाको मोमोको कलर अलि डिफ्रेन्ट हुन्छ, हेल्दी पनि हुन्छ।